हेलो, हाई, नमस्ते, welcome back to my channel. र आज चाहिँ म धेरै पछि भ्लग गर्दैछु, किनभने आज चाहिँ म यहाँ तपाईँलाई खोर कतिसम्म बनाएँ मेरो फार्म। अस्ति अस्ति चाहिँ भ्लग किन नभने एउटै एउटै मात्रै किन कन्टेन्ट हानिराख्नु भनेर आज चाहिँ फार्म चाहिँ अलिकति 60% जति चाहिँ पुरा भयो। अनि यो चाहिँ हाम्रो कुखुरा फार्म हो, कुखुराको खोर यस्तो छ, सोइलिङ हुँदैछ हाम्रो यो। अनि यसमा चाहिँ हामीले अब माथिबाट सिमेन्टले ढलान गर्छौँ, अनि त्यसपछि कुखुराले चल्ला लिएर आउँछौँ। अनि उता चाहिँ हाम्रो प्यारोटको छ, यो चाहिँ प्यारोटको हो, त्यो चाहिँ हाम्रो डग फार्म हो, त्यहाँ कुकुरहरू राखिन्छ। त्यो पानी परेर चाहिँ अलि हिलो मात्रै भइरहेछ। अनि मलाई चाहिँ अगाडि भिडियो बनाउनु मन नलाग्यो, किनभने एउटै फार्ममा देखाउँदा देखाउँदा म आफैलाई वाक्क लागिसक्यो, तपाईँहरूलाई झन् अभियसली वाक्क लागिहाल्छ है। अनि त्यही भएर म चाहिँ आज तपाईँहरूलाई कति जति कम्प्लिट भयो भनेर देखाउँदैछु। हेर्नुहोस्, यो चाहिँ प्यारोट फार्म हो, यसरी राखिन्छ प्यारोट। प्यारोटको लागि झुन्डिने ठाउँहरू, त्यहाँ स्विङहरू पनि बनाइदिएको छु। यो चाहिँ प्यारोटको, अनि यो चाहिँ डगको अलिक कम्प्लिट भएको छैन, वरिपरि यहाँ त्यो ब्याम्बो हाल्ने नै बाँकी छ। अनि अरू भनेको चाहिँ त्यो यसरी देख्छ यो कुखुरा खोर चाहिँ। अनि यहाँ चाहिँ पुरा पछि चाहिँ यहाँनिर चाहिँ पुरै फुलहरू राख्ने विचार छ मेरो। कुन फुल राख्नुपर्छ, कुन फुल राख्दा राम्रो हुन्छ कमेन्ट गरिदिनु होला है मलाई चाहिँ। अनि त्यही हो, यो चाहिँ मेरो केराको पात भयो, बोट बवाल देख्छ यो ठ्याक्क साइडमै छ कुखुराको साइडमा। यति नै हो यो आजको मेरो तपाईँलाई देखाउनु। यहाँनिर चाहिँ ढलान गरिन्छ, यहाँ यति यति साइड चाहिँ यति पुरै ढलान गरिन्छ। अनि त्यहाँ चाहिँ कुकुरहरू खेल्नको लागि हो, अरू त्यही हो। यो चाहिँ प्यारोट हो, प्यारोट मैले ल्याउँछु, ल्याउनु भनेको 4-5 दिन ल्याउँछु होला। हिजो बुढी र म स्वयम्भू जाँदाखेरि चाहिँ प्यारोट देखाएको त देख्नु त, लिएर आउनु कि भनेको, फेरि पुरै बाइकमा सामान नै सामान थियो, अन्त ल्याउनै पाएन। अब चाहिँ म 4-5 दिन गएपछि लिएर आउँछु, त्यही हो।